व्यवसायीहरूको साझा संस्था गण्डकी प्रदेशको राजधानी पोखरामा 2062 सालमा स्थापना भएको हो। संस्थापक अध्यक्ष श्री राजेन्द्र कुमार बाटाज्यूले सोही व्यवसायीको एकरूपता गराउनु भएको थियो। उक्त संस्थाले अटोमोबाइल व्यवसायीहरूको पीडामा मलम लगाउने काम मात्र होइन, सामाजिक कार्यमा पनि आफ्नो पहिचान बनाउँदै आएको यहाँहरूलाई अवगत नै छ। उक्त संस्थाले अटोमोबाइल व्यवसायीहरूको हक हितको लागि सधैँ काम गर्ने प्रतिबद्धता गर्दै आज 2078 9/10 गते शनिबार सिटी स्क्वायर बेङ्कुटको सभाहलमा पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसनको पोखराको 16औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको महासचिव दिपेन्द्र कोइराला। कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आसन ग्रहणतर्फ जान्छु। आसन ग्रहण सभापतिको आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष श्री मोहनबाबु खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्न आजको प्रमुख व्यक्तित्व प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री माननीय कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नाडाका अध्यक्ष एवं संस्थाका पूर्व अध्यक्ष ध्रुवबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एफएनसिसिआई गण्डकी प्रदेश अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा संस्थाका पूर्व अध्यक्ष श्री दामु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री बाबुराम गिरीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नाडाका केन्द्रीय अध्यक्ष श्री सुभाष आचार्यज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष सुभाष आचार्यज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नाडाका केन्द्रीय कार्य समिति महासचिव श्री सुरेन्द्र कुमार उप्रेतीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्य श्री राजेन्द्र कुमार बाटाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पूर्व अध्यक्ष एवं सल्लाहकार श्री माधव प्रसाद पौडेलज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पूर्व अध्यक्ष एवं सल्लाहकार श्री कालिदास पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिन श्री विश्वबन्धु थापाज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सहायक प्रमुख जिल्ला अधिकारी श्री अनिल कुमार शाहीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष श्री पवन प्रजापतिज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री छत्रधर आत्रेयज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय प्रमुख कास्कीका प्रमुख श्री रमेश थापाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन यातायात व्यवस्था कार्यालय गण्डकीका प्रमुख दिल्लीराम रिजालज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नाडाका कार्यसमिति सदस्य एवं सुदूरपश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष श्री पुष्कर ओझाज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नाडाका आमन्त्रित कार्य समिति सदस्य श्री अमृत जोशीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विमला भण्डारीज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेकानिक्स वर्क्स एसोसिएसनका अध्यक्ष सन्तोष मिश्रज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन मदिरा व्यवसायी समितिका अध्यक्ष दिल्लीराम पनेरुज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी धौलागिरी पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष राजन गोगज्यूलाई गोगोजुज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु, प्रविधि भाइलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसनको वार्षिक समारोहमा समुद्घाटन गर्न पाल्नुभएका यस संस्थाका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री श्री कुमार खड्काज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै पुनः हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको कुल आयातको दृष्टिकोणबाट अटोमोबाइल क्षेत्र चौथो स्थानमा भए पनि सरकारलाई राजस्व बुझाउने सन्दर्भमा पहिलो स्थान रहेको हामी ढुक्कका साथ गर्वका साथ भन्न चाहन्छौँ। हामीले जति मूल्यको आयात गर्छौँ झन्डै त्यति नै मूल्यको राजस्व बुझाउँदै आएका छौँ। अटोमोबाइल क्षेत्रबाट आयकर बाहेक भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, सडक मर्मत सुधार लगायत विभिन्न शीर्षकहरूबाट हालका वर्षहरूमा सरकारलाई ठुलो राजस्व प्राप्त हुने गरेको छ। हाल नेपालमा 45 लाखभन्दा बढी सवारी तथा दुवानीका साधनहरू छन्। त्यसबाट नेपालको रोजगारी क्षेत्रमा ठुलो अवसर सिर्जना गरेको यहाँहरू सबैलाई विदितै छ। यसले प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 17 लाखभन्दा बढी नेपालीलाई रोजगार उपलब्ध गराएको छ। हालका वर्षहरूमा नेपालमा वार्षिक झन्डै 5 लाख यातायातका सवारी साधन थपिने गरेको सन्दर्भमा वार्षिक न्यूनतम 35,000देखि 50,000सम्म रोजगारीको सिर्जना हरेक वर्ष हुँदै गएको छ। वर्तमान विश्व परिवेशलाई सवारी साधन अत्यावश्यकीय वस्तुमा परिणत भएका छन्। सरकारले यस तथ्यलाई स्वीकार गरेको भए पनि सवारी साधनलाई हाल पनि विलासी वस्तुको श्रेणीमा राखी सोही अनुसार कर निर्धारण गरेको प्रष्ट रहेको छ, देखिन्छ। आजको दिनमा अटोमोबाइल क्षेत्रले देशको अर्थतन्त्रलाई गतिशील बनाएको छ। सरकारका केही निकायहरूबाट अटोमोबाइल क्षेत्रलाई अनुत्पादक मात्र भनिएको छैन कि यस क्षेत्र जहिले पनि चुरोट बिडी जस्ता वस्तुहरूको तुलना गरेको हामीलाई महसुस भएको छ। त्यसै गरी हालसम्म पनि कायम रहेको र हायर पर्चेज लोनको सन्दर्भमा करयोग्य आयको कुल मासिकको आम्दानीको 50% मात्र किस्ता तिर्ने सकिने व्यवस्थालाई पनि हालको मौद्रिक नीतिले निरन्तरता दिएको छ। मेरा भनाइ यहीँ जान्छु। धन्यवाद। जय अटो।
अबको हाम्रो कार्यक्रम पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार सहरी विकास तथा यातायात मन्त्री श्री कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। थप्पडी बजाएर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई एकछिन तलै रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम सम्मान कार्यक्रम रहेको छ। विद्यार्थी सम्मान कार्यक्रममा 2077को एसईसी उत्तीर्ण सम्मान तथा संस्थापक सदस्य श्री इच्छामान बुद्धाचार्यज्यूकी सुपुत्री श्री अविस्पा बुद्धाचार्यले 3.90 GPA प्राप्त गर्नुभएकोले उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका आजीवन सदस्य श्री विष्णु प्रसाद अधिकारीज्यूका सुपुत्र श्री नैतिक अधिकारीज्यू उहाँले 3.60 GPA प्राप्त गरी सम्मानित हुनुभएको छ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2077 एसईमा उत्तीर्ण सम्मानमा श्री अर्जुन कुमार श्रेष्ठका सुपुत्र आयुष श्रेष्ठले 3.35 GPA प्राप्त गरी सम्मानित हुनुभएको छ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गण्डकी प्रदेश ट्राफिक व्यवस्थापनमा उत्कृष्ट कार्य गरी योगदान पुर्याउनुहुने जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानको लागि कास्की जिल्ला प्रहरी प्रमुख श्री रमेश थापाज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पढेर सुनाउन चाहन्छु। पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन पोखरा सम्मान पत्र। गण्डकी प्रदेश ट्राफिक व्यवस्थापनमा आफ्नो जिम्मेवारीप्रति कर्तव्यनिष्ठ भई उत्कृष्ट तवरले कार्य सम्पादन गर्नुभएकोमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई यस पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन पोखराको 16औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ।
बधाई छ।
गण्डकी प्रदेशमा रहेका 11 जिल्लामा रहेका जिल्ला ट्राफिक प्रहरी कार्यालय र प्रदेश ट्राफिक कार्यालयलाई ट्राफिक किस हस्तान्तरणको कार्यक्रम रहेको छ। ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय प्रमुख श्री रमेश थापाज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इमर्जेन्सी भएर जाँदाखेरि चाहिने 11वटा जिल्ला
साहसिक महिला बाइक राइडर श्री सभ्या केसीज्यूलाई सम्मान कार्यक्रम रहेको छ र सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन सभ्या केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुश्री सभ्या केसीज्यूले काठमाडौँ टु चेन्नई मद्रास रेसमा भाग लिई साहसिक महिला बाइक राइडर हुन सफल हुनुभएकोमा यस पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन पोखराको 16औं वार्षिक साधारण सभाको अवसरमा नगद रु 10,000 सहित ससम्मान यो सम्मान प्रदान गरिएको छ।
ए धेरै त कुरा फेरि बाटोमा त कुरा हुनुहुन्न नि, होइन त।
धन्यवाद प्रमुख अतिथिज्यू, नाडाका अध्यक्षज्यू र समितिका सदस्य अनुप बरालज्यू हुनुहुन्छ, उहाँलाई एकताल स्वागत गरौँ तालीले। बधाई दिनुहुन प्राविधिक भाइलाई अनुरोध गर्दछु।
सातै प्रदेश समेटेर फैलिएको नाडा, अटो व्यवसायसँगको सम्बन्ध यो गाडा। सडक सुरक्षामा ट्राफिकसँग हातैमालो गर्ने, प्रकृतिको प्रकोपमा मलमपट्टि गर्ने। नाडा हो यो, नाडा हो यो, नाडा हो यो, अटो व्यवसायको साझा नाडा हो। नाडा हो यो, नाडा हो यो, नाडा हो यो, अटो व्यवसायको साझा नाडा हो। नाडा हो यो, नाडा हो यो, नाडा हो यो, अटो व्यवसायको साझा नाडा हो।
पश्चिमाञ्चल अटोमोबाइल्स डिलर एसोसिएसनको आजको यो 16औं साधारण सभाका सभापति, पश्चिमाञ्चल डिलर अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष तथा नाडाका केन्द्रीय उपाध्यक्ष मोहनबाबु खड्काज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मान्य यातायात मन्त्रीज्यू। वास्तवमा धेरै चुनौतीहरू पनि छन्। नाडालाई अझै देशभरिमा एउटा महासङ्घको रूपमा यसलाई डेभलप गर्नु ठुलो दायित्व पनि छ उहाँको। अटोमोबाइल्स व्यवसायी साथीहरूका आफ्ना समस्याहरू छन्, उहाँहरूका समस्याहरूलाई एड्रेस पनि गर्नुपर्नेछ। सरकारसँग र निजी क्षेत्र अटोमोबाइल्स व्यवसायहरूलाई जोडेर एउटा पुलको काम पनि गर्नुपर्नेछ। खास गरेर अघि पनि भनिसक्नुभयो अध्यक्षज्यूले, राष्ट्र बैङ्कको मौद्रिक नीतिका कारण अहिले हाम्रा अटोमोबाइल्स व्यवसायहरू कति मारमा छन्। फाइनेन्सको समस्या छ। फाइनेन्स भइसकेपछि पनि भुक्तानीका लागि आग्रह गर्दा अहिले ब्याङ्कमा ब्याङ्क तरलताले गर्दा भुक्तानी नपाइरहेको अवस्था छ। त्यस कारणले धेरै चुनौतीहरू छन्। यी चुनौतीहरूका लागि सहकार्य गर्न यो आजको कार्यक्रम लगत्तै नाडाले चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरसँग भेट्ने कार्यक्रम पनि रहेको छ। सम्भवतः भोलि पर्सिमै नाडाका अध्यक्षज्यू लगायत नाडाका पदाधिकारीज्यूहरू यसको समाधानका लागि पहल गर्नुहुनेछ भन्ने म यहाँ साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामी छिमेकी मुलुक भारतमा गाडी किन्दाखेरि एउटा त गाडी धेरै सस्तो छ, त्यही गाडी नेपाल आउँदाखेरि करिब करिब 5 लाखको गाडी 25 लाखदेखि 30 लाख रुपियाँ पर्न आउँछ। यति धेरै चर्को राजस्व छ नेपालमा, गाडीलाई अत्याधिक विलासिताका रूपमा लिएको छ र इन्डियामा गाडी खरिद गर्दाखेरि एकचोटि रोड ट्याक्स तिर्यो भने 20 वर्षसम्म सडक दस्तुर तिर्नु पर्दैन, तर हामी कहाँ हरेक साल यति महँगो सडक दस्तुर तिर्नुपर्छ र तत्पश्चातको हाम्रो बाटो हेर्ने हो भने बाटोको अवस्था एकदमै नाजुक छ। कार्य समितिका सभापति लगायत सम्पूर्ण टिममा आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले अमूल्य समय दिएर मेरा दुई कुरा सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद।
यस्तै शुभकामना मन्तव्यको लागि पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री विमला भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैजनामा हार्दिक नमस्कार अर्पण गर्दछु। सुरुवातमा आज यहाँहरूको साधारण सभा रहेको छ। वर्षभर यहाँहरूले गरेका गतिविधि र संस्थालाई आगामी दिनमा कुन गतिमा लैजाने, वर्षभरि भएका कामहरूलाई समीक्षा गर्ने र अझ नयाँ गोरेटो कोर्ने दिन हो यो। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा, नेपालको व्यावसायिक क्षेत्रमा राष्ट्रलाई समृद्धिमा लैजानका लागि यस क्षेत्रले खेलेको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा अगाडि पनि उद्घोष भइसकेको छ। यहाँहरू जुन रफ्तारमा राज्यलाई निजी क्षेत्रबाट सघाउ पुर्याउँदै राष्ट्र समृद्धिको यात्रामा योगदान पुर्याइरहनु भएको छ, यसमा यहाँहरूको योगदानको उच्च मूल्याङ्कनसहित राज्यले पनि सोही नजरबाट यहाँभित्र भएका समस्या समाधानका लागि सहकार्य गर्नेछ र राज्यले अभिभावकत्व प्रदान गर्नेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरूप्रति एकपटक फेरि म हार्दिक बधाई ज्ञापन गर्दै सञ्चार क्षेत्रसँग नाडा अटोमोबाइल्स एसोसिएसन यहाँहरूसँगको हाम्रो सहकार्य विगतमा पनि थियो, वर्तमानमा पनि छ र आगामी दिनमा हामीले आफ्नो तर्फबाट यो क्षेत्रलाई गर्ने सहयोगका लागि हाम्रो साथ, सहयोग, समर्थन सदैव रहने प्रतिबद्धता जाहेर गर्दै एकपटक फेरि आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना अर्पण गर्दै मेरो शुभेच्छा यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय पत्रकार महासङ्घ।
यस्तै शुभकामना मन्तव्यको लागि एफएनसिसिआईका गण्डकी प्रदेश अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यवसायीहरू आफ्नो आफ्नो फरक प्रकृतिका व्यवसायको फरक फरक समस्याहरू हुन्छन्, फरक फरक चुनौतीहरू हुन्छन् र हामीले आफ्नो समस्यालाई उजागर गर्दाखेरि त्यही व्यवसायसँग सम्बन्धित अरू व्यवसायीहरूलाई पनि त्यसले प्रभाव पार्छ कि पार्दैन भन्ने विषय पनि हामीले चाहिँ सोध्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जसरी हामीले आफ्नो अधिकार खोज्दाखेरि हामीले आफ्नो कर्तव्य भुल्छौँ कि भुल्दैनौँ भन्ने कुरालाई पनि हामीले चाहिँ अलिकति चाहिँ हेक्का राख्नुपर्छ, अलिकति सोध्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हुन त हामीले आफ्नो पेसा व्यवसायको कुरा गर्दाखेरि राष्ट्रिय स्वार्थभन्दा माथि उठेर हामी निजी क्षेत्रको नेतृत्वमा बसेका व्यक्तिहरू यहाँको उद्योगलाई के असर पर्छ भनेर हामी सोध्दैनौँ। हामीले आयात गर्दाखेरि हामीलाई कति अरब नाफा हुन्छ भन्ने हिसाबले चाहिँ हामी अर्थमन्त्रीको वरिपरि, मन्त्रालयको वरिपरि हामी चाहिँ घुमिराखेका हुन्छौँ। त्यस कारणले हामी औद्योगिक व्यवसायीहरूको छाता सङ्गठनदेखि लिएर सिङ्गो नेपाल उद्योग वाणिज्य महासङ्घले अब हामी एउटा राष्ट्रिय स्वार्थमा आफ्नो स्वार्थभन्दा माथि उठेर अब हामी यस्ता आयात निर्यातका कुराहरूमा पनि गम्भीर भएर चाहिँ सोध्नुपर्ने बेला हो जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यहाँ भर्खर मात्रै निर्वाचित अध्यक्षज्यू एउटा चाहिँ काठमाडौँभन्दा बाहिर मौसलबाट चाहिँ आज ध्रुवबहादुर थापाज्यू यहाँ अध्यक्ष हुनु भइराखेको छ। त्यस कारणले गण्डकी प्रदेशबाट नेतृत्व गरिराखेको व्यक्तिले केही एउटा नवीन काम गरोस्, नवीन सोच ल्याओस्, एउटा चाहिँ सरकारलाई पनि एउटा चाहिँ एउटा राष्ट्रियतातर्फ उन्मुख गर्ने खालको विचारहरू चाहिँ उहाँले लान सक्नुभयो भने काठमाडौँभन्दा बाहिरका नेतृत्वहरूले वास्तवमा सफल एउटा राष्ट्रवादी नेतृत्व निज क्षेत्रको प्रतिनिधि गर्न सक्छ भन्ने सन्देश पनि हामीले चाहिँ दिन सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सुझाव पनि राख्दै पुनः एकपटक यो पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको यो 16औं साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मन्तव्यको लागि एफएनसिसिआईका पूर्व अध्यक्ष श्री आनन्दराज मुन्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू, आजको दिनमा वाडा लगायत विभिन्न प्रदेशका यस क्षेत्रसँग सम्बन्धित साथीहरूको उपस्थिति र स्वयं नाडाका नयाँ अध्यक्ष लगायत पदाधिकारी साथीको उपस्थित भएकोमा तपाईँहरूप्रति हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँलाई निवेदन गरौँ, यहाँ कर्णालीका साथी हुनुहुन्छ, सुदूरपश्चिमका साथी हुनुहुन्छ, काठमाडौँ पूर्वका साथीहरू हुनुहुन्छ। गण्डकी प्रदेश, त्यसमाथि पनि राजधानी पोखरा विगत 5-7 वर्षदेखि हामी मूल्याङ्कन गर्दैछौँ। हामी अत्यन्त सुस्त गतिमा, हामी बडो ढिलो गतिमा हाम्रो सुधारहरू भइरहेका छन्। सुधार त भएको छैन भन्ने खालका कुरा गऱ्यौँ भने हामी प्रतिगामी कुराहरू होला, तर हामीको सुस्तता यति धेरै बढेको छ कि हिजो काठमाडौँलाई प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको पोखरा आज त्यसबाट अलिक टाढा पुगेको छ। हाम्रो तुलनामा चितवन जस्ता, हाम्रो तुलनामा विराटनगर जस्ता, हाम्रो तुलनामा धनगढी जस्ता सहरहरूले धेरै ठुलो छलाङ मारेको छ। पोखराले त्यो छलाङ प्राप्त गर्नको लागि अझ केही वर्ष हाम्रा चुनौतीपूर्ण कुराहरू भएका छन्। यसमा दुईटा महत्त्वपूर्ण पक्ष छ। जहिले पनि काठमाडौँले पोखरालाई आफ्नो प्रतिस्पर्धी सम्झेको थियो, आज पनि छ। तर हिजो प्रतिस्पर्धी कोही हो भने यो पोखरा नै हो भन्ने खालको मानसिकता काठमाडौँका राजनीतिकर्मी, काठमाडौँका व्यवसायी, काठमाडौँका कर्मचारी, निजामती क्षेत्रमा रहेका ब्युरोक्राटहरूको पनि थियो। त्यसैले तपाईँहरूले साँच्चीकै आँकडा हेर्नुभयो भने सङ्घीय सरकारको लगानी पोखरा क्षेत्रमा नगण्य छ, छँदै छैन। थुप्रै थुप्रै सेयरिङ गर्न सक्दछौँ। तपाईँहरू सबैलाई यस विषयमा सफलता प्राप्त गर्न सकोस् र तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद साथी।
शुभकामना मन्तव्यको लागि नाडाका अध्यक्ष एवं हाम्रो यस संस्थाका पूर्व अध्यक्ष र संस्थाका गौरव श्री ध्रुवबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब नाडाको अध्यक्ष हुनु मात्रै ठुलो कुरा रहेन, अब अघि पनि कुरा आइसकेको छ। एउटा नयाँ केही गर्नुपर्ने दायित्व, एउटा चुनौतीहरू चाहिँ मेरो र हाम्रो भनौँ हाम्रो काँधमा छोपिएको छ यो नयाँ कार्य समितिलाई। अब पहिलेकै जस्तै राजधानी केन्द्रित भएर जो जो अध्यक्षहरू आउनुभयो त्यही ढर्रामा काम गर्ने भने म अध्यक्ष भएर पनि केही त्यसले पनि केही मायने राख्दैन। हिजो अघि हाम्रो उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूले भन्नुभयो जस्तै, आनन्दाले भन्नुभयो जस्तै कोही आए गया भन्ने जस्तो मात्रै हुन्छ। त्यही केही नयाँ चाहिँ अब दिनुपर्ने जरुरी छ। यो यातायात क्षेत्रको लागि हामीले केही जो गर्नु जरुरी छ, यो नाडाका अटो व्यवसायको लागि केही गर्नु छ, केही नयाँपन बाहिरबाट आएका मान्छेले, मफसलबाट आएकाले मान्छेले केही दिन सक्दा रहेछन्, केही गर्न सक्दा रहेछन् भन्ने चाहिँ अब देखाउनु जरुरी छ। र यो एउटा ट्राफिक ज्यूहरू पनि हुन्छ यहाँ ट्राफिकका अफिसरज्यूहरू, उहाँसँग पनि म के पनि आग्रह गर्न चाहन्छु भने यो सडक सुरक्षाका विषयमा नाडाले एउटा संयोजनकारी भूमिका निर्वाह गर्न सक्नेछ। यहाँसँग मिलेर काम गर्न हामी तयार छौँ यो कार्यकालमा। र यसको लागि पनि हाम्रा यहाँ पोखरा क्षेत्रका तथा अब सबै अब नेपालभरि नै हामी मिलेर काम गर्नेछौँ। यसको लागि पनि अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नाडा।
अब शुभकामना मन्तव्यको लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका प्रदेश सरकारका सहरी विकास तथा यातायात मन्त्री माननीय श्री कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद master of ceremony of this program. सभाका आदरणीय अध्यक्ष महोदय, मञ्चमा मञ्चासीन सम्पूर्ण मान्यवरहरू र आज पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सादर अभिवादन टक्र्याउन चाहन्छु।
आजको यो बैठक श्री पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको साधारण सभाको सफलताको शुभकामना दिने औपचारिक कार्यक्रमका रूपमा मात्र मैले बुझेको छैन। यो सिङ्गो प्रदेशको राष्ट्रको ट्रान्सपोर्ट म्यानेजमेन्ट, रोड सेफ्टीका बारेमा बहुत माथिल्लो स्तरमा धेरै अध्ययन गरेका व्यक्तित्वहरूका अनुभवका ज्ञानको निचोडहरूलाई हामीले यहाँ छलफल गर्न बसिरहेका छौँ र म त्यो कुर्सीमा बसेर विभिन्न विद्वान वक्ताहरूले अभिव्यक्त गर्नुभएका भावनाहरू सुन्दा यो प्रदेशको यातायात व्यवस्था मन्त्री पनि सहरी विकास मन्त्री पनि भएका कारणले गर्दा मलाई मेरो मन्त्रालयले गर्न पर्ने र गर्न नसकेको कुराहरूका बारेमा धेरै कुराहरूको चाहिँ सूचना प्राप्त भएको छ। समस्या के हो त भन्दाखेरि नाडा छ, अटोमोबाइल डिलर एसोसिएसन छ, यसका आवश्यकता, यसका समस्याका बारेमा मात्र हामीले छलफल गऱ्यौँ भने, यसका इन्ट्रेस्टका बारेमा मात्र छलफल गऱ्यौँ भने हाम्रो छलफलले कहिले पनि गन्तव्यमा पूर्णता प्राप्त गर्न सक्दैन। पोखरा चक्रपथ, अनि उसले के भन्यो भन्दाखेरि लामे आलको र चाहिँ पोखरा 9 बस पार्क बनाउने भन्ने कुरा गर्यो, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने भन्ने कुरा गर्यो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवन बनाउने भन्ने कुरा गर्यो, बहुसांस्कृतिक ग्राम बनाउने भन्ने कुरा गर्यो। म राजनीतिक कर्मी मात्र, सांसद मात्र, मन्त्री मात्र भएको भए यो समस्याले, यो योजनाले मलाई पीडा दिन्थेन। जब बजेट बनाइराख्दा मैले हेरेँ 152 करोड लाग्दो रहेछ चाहिँ लामे आलको बस पार्कको चाहिँ डिपिआर, 33 करोड जग्गा अधिग्रहण गर्ने हो भने जग्गाको मुआवजा दिन लाग्दो रहेछ 185 करोड। अनि हिजो पृथ्वी सुब्बाको गुरुङको सरकारले कति बजेट राखेछ भन्दाखेरि 1-1 करोड। र मैले पनि राख्दाखेरि मेरो मन्त्रालयको साथीहरू र मेरो टिमले के भन्छ त भन्दाखेरि 1-1 करोड हो यसमा पनि अहिले लामे आलको बस पार्क। पोखरा चक्रपथका कुरा गर्दा 1 करोड 2 करोड, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 50-60 लाख, क्रिकेट मैदान 2 करोड। त मैले के भने भन्दाखेरि बनाउनु छ भने बनाउने गरेर बजेट त एलोकेट गरौँ, बनाउनु छैन भने पोखरेलीलाई ढाँट्न छल्न पाइँदैन, त्यो म गर्न दिँदिनँ भन्दा हिजो पृथ्वी सुब्बा गुरुङको सरकारले राखेको पोखरा चक्रपथ अहिले हाम्रो सरकारले राखेन। हाम्रो सरकार निजी क्षेत्रको प्रबन्धन, सहयोग, समन्वय र सहजीकरण मात्र होइन, अभिप्रेरित गरेर मात्र सरकारले देखेको चाहिँ समृद्ध प्रदेश र विकसित प्रदेशको सपना वा गन्तव्य पुरा हुन्छ भन्ने कुरामा हामी धेरै क्लियर छौँ। यहाँ धेरै साथीहरूले उठाउनुभएका प्रश्नहरू छन्। तीन तहको सरकार छ, सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ। तपाईँहरूले उठाउनुभएका कस्टमका कुरा, ड्युटीका कुरा, ट्याक्सेजहरूका कुरा, रेभेन्यूका कुराहरू, थुप्रै कुराहरू हामीसँग असम्बन्धित कुराहरू छन्, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरू छन्, टोटल्ली सेन्ट्रलको एकल अधिकारका कुराहरू छन्। त्यति हुँदाहुँदै पनि दुईवटा कुरा हुन सक्छ। एउटा हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुरा, एउटा हाम्रो अधिकार हामीभन्दा माथिल्लो तहको सरकारको अधिकार क्षेत्रभित्र रहेका कुराहरूमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि निजी क्षेत्रले, मैले स्पेसल्ली आजको आयोजक संस्था र ध्रुवजीले नेतृत्व गर्नुभएको नाडालाई म विशेष गरेर अनुरोध के गर्न चाहन्छु त भन्दाखेरि यातायात क्षेत्रभित्रका समस्यालाई डायग्नोसिस गरौँ, ल्याबको काम पनि गरौँ, डक्टरको काम पनि गरौँ। समस्या मात्र होइन, समाधानका उपायका साथमा प्रदेश सरकारसँग हामीले एउटा छलफल गरौँ। यस्तो महत्त्वपूर्ण ठाउँ, यस्तो इन्फ्लुएन्स पर्सनालिटीहरूका बिचमा मैले प्रमुख अतिथिका रूपमा बसेर एकदम लेमेन तरिकाले भए नि आफ्ना कुराहरू राख्ने जुन अवसर यहाँ प्राप्त भयो, यसका निम्ति उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय नेपाल।
प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री मोहन बाबु खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहणको लागि प्रमुख अतिथिलाई अनुरोध गर्दछु।
सिमरन ट्रेडिङ कन्सर्नका टेन्सन प्रणालीका सोहन चौधरीजीलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री मोहन बाबु खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई प्रायोजन गरेर सहयोग गर्नुहुने संस्थाहरूको नामावली एकताल भन्न चाहन्छु। सिमरन ट्रेडिङ प्राली, सिए टायर, डेल्टा डिस्ट्रिब्युटर प्राली, जनता ट्रेडर्स, सिप्रदी ट्रेडिङ प्राली, लक्ष्मी इन्टरकन्टिनेन्टल प्राली, I'm इन्टरकन्टिनेन्टल प्राली, I blues restaurant, Rabi and Rabin suppliers, Vishwakarma Automarts, Thapa Motors प्राली, Umar Brothers and Sons, JK auto trading concern, Kainur metal Udyog, Raise Motors, Shrestha Motors, S Overseas, Prime Tyre and Traders Private Limited, DNB Traders, Goyal Trading Concern प्राली, कार फेसन, बतास ब्रदर्स प्राली र प्रत्युष इन्टरनेसनल। मायाको चिनो प्रदान गरिदिनु हुन नाडाका अध्यक्षलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री मोहन बाबु खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। आजको यस कार्यक्रमको हामी लगभग लगभग अन्तमा छौँ। अब धन्यवाद ज्ञापनसहित कार्यक्रमलाई समापन गरिदिनु हुन यस एसोसिएसनका उपाध्यक्ष एवं कार्यक्रम संयोजक श्री राघव सिल्वाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस संस्थाका महासचिव श्री दिपेन्द्र कोइराला यहाँहरूबाट बिदा हुन चाहन्छु। जय अटोमोबाइल। धन्यवाद।
यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार गण्डकी प्रदेशको गौरव नाडाका केन्द्रीय उपाध्यक्ष ध्रुवबहादुर थापाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरेर आमन्त्रित अतिथि यातायात कार्यालय प्रमुखज्यू, कास्की जिल्लाका जिल्ला प्रमुखज्यू, उपप्रमुखज्यू, कास्की जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी गण्डकी प्रदेश ट्राफिक कार्यालयका इन्सपेक्टरज्यू, कास्की जिल्ला ट्राफिक कार्यालय प्रमुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। ड्यासमा उपस्थित सम्पूर्ण अति आदरणीय अतिथिज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर नाडाका पदाधिकारी तथा सदस्यज्यूहरूलाई काठमाडौँदेखि यहाँसम्म आई यस कार्यक्रमको शोभामा चार चाँद लगाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस कार्यक्रमको यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। र अन्त्यमा यस पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसनका संस्थापक सदस्य श्री त्रिरत्न र अटोमोबाइल्स प्रोप्राइटर श्री अशोकमान बुद्धाचार्य र त्रिरत्न ट्रेडर्सका प्रोप्राइटर श्री रोशनमान बुद्धाचार्यको असामयिक निधन भएकोमा यहाँहरूको अमर आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारणामा सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।